हिउँदयाम सकिएर वसन्त ऋतुको आगमन हुँदै गर्दा आज हामी काभ्रेको बेथानचोक आइपुगेका छौँ। काठमाडौँबाट करिब 3 घन्टाको राइडिङ र 1 घन्टाको पैदल यात्रापछि 3100 लगभग मिटरको उचाइमा रहेको बेथानचोक कस्तो छ त आज हामी यहाँ एक्सप्लोर गर्नेछौँ।
अब यो मैले बयान गर्नुभन्दा पनि यो क्षेत्रले नै यो जुन भूगोलले यो ठाउँमा आएर यतिको भगवानको यो रूप यहाँ चाहिँ नि विराजमान हुनु र यहाँबाट चाहिँ नि पुरा 360 डिग्री चाहिँ नि पुरा विश्व नै देखिन्छ मैले भन्नुपर्दाखेरि।
बेथानचोकमा आज ठुलो सङ्ख्यामा पर्यटक, आन्तरिक पर्यटकहरू हामीले देखेका छौँ। यसैमध्ये यहाँको समस्याबारे हामी थोरै कुरा गर्यौँ भने तपाईँले यो बेथानचोक आउँदाखेरि चाहिँ केही समस्या भोग्नु भयो कि भएन?
अलिकति समस्या भनेको चाहिँ हाम्रो चाहिँ डस्टबिनको पनि समस्या छ। फोहोर चाहिँ जताततै पनि फालिरहेको फोहोरहरू देखिरहेको छु। अलि त्यसपछि पानीको पनि अलिकति समस्या छ। पानी पनि एक भयो भने एकदम रमाइलो पनि हुन्छ, सफा हुन्छ, यिनीहरू सबै सफा गर्थ्यो। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ मलाई अलिकति धेरै गाह्रै हुने बाटोमा हामीलाई पनि दुई तिन ठाउँमै लडेरै आइयो। अलिकति व्यवस्थित भयो भने एकदम राम्रो हुन्छ भन्ने हो। अलिकति ठाउँ ठाउँमा चाहिँ अलिक गाह्रै भयो है, डर पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ, साथीभाइहरू छ, त्यस्तै भइरहेछ। यहाँको विकासको लागि चाहिँ धेरै नै गर्नुपर्छ। पहिलो प्राथमिकता त बाटोहरूलाई दिनु पर्यो। बाटो राम्रो भए पो पर्यटक त आउने हो त, बाटै राम्रो छैन भने त कसरी आउनु।
बिहानी हुँदै गर्दा उज्यालिँदै गरेको दिन, उदाउँदो सूर्य अनि सूर्य साथै डाँडाहरूसँग लुकामारी खेलिरहेको बादल, ओहो कस्तो रमाइलो देखिएको थियो त्यो आज बिहानको सिन। तपाईँहरू पनि आउँदा तपाईँले महसुस गर्नुहुन्छ यहाँ कति फरक फरक प्रकारका लालीगुराँस अनि अन्य फुलहरू देखिएलान्। वनस्पति, झाडी र ढुङ्गाका डाँडाहरू, उदाउँदो सूर्य अनि झुल्किसकेको घामको फरक फरक दृश्य कति फरक हुन्छ। 180 डिग्रीमा देखिने हिमालको त्यो दृश्यले कति मान्छेलाई मनमोहक बनाउँछ। हामीले आज यहाँ आउँदा महसुस गरेका छौँ।
हिमाली रेन्ज चाहिँ लगभग 180 नै देखिन्छ। त्यसपछि यो तराई बेल्ट देखिन्छ। तराई बेल्टमा चाहिँ तपाईँको यता मकवानपुर अनि यतापट्टि बारा पर्सासम्म देखिन्छ। अब हामीले सुनेको चाहिँ तपाईँको अगाडि आउने कुराहरू अगाडिको हाम्रो पूर्वजहरूले भन्नुहुन्थ्यो कि यतापट्टि रक्सोलमा चलेको रेलहरू पनि देखिन्थ्यो। मौसम चाहिँ तपाईँको एक दिनमा पनि तपाईँको 10 देखि 12वटा टाइप्सको वेदर हेर्न सकिन्छ क्या। अनि तपाईँको बर्खा टाइम हुन्छ नि, जब तपाईँको चैत वैशाखबाट पछाडि लागेपछि तपाईँले जहाँ माथि बस्नुहुन्छ, हामी प्लेन चढ्छौँ नि, त्यहाँबाट तलको भ्यू के देखिन्छ, तपाईँले कसरी फिल गर्नुहुन्छ, त्यो भ्यू चाहिँ यहाँबाट देख्न सकिन्छ क्या। मुन राइज र सनसेट एकैचोटि हेरेको थिएँ क्या, त्यो मेरो चाहिँ लाइफमा फर्स्ट एक्सपिरियन्स, अनि त्यो चाहिँ वन्डरफुल थियो।
यहाँ कता कताबाट मान्छे आएको तपाईँले थाहा पाउनु भएको छ?
यहाँ चाहिँ खासै बेथानचोक गाउँपालिका त पुरै भयो होइन। त्यसपछि रोसी गाउँपालिका, काठमाडौँ भ्यालुतिरको, काठमाडौँभन्दा बाहिरको नि यो जुन फागुनमा लाग्छ नि हाम्रो फाउ पूर्णेको टाइममा चाहिँ अघिल्लो दिनै हाम्रो ढ्याङ्ग्रे जात्रा हुन्छ, झाँक्रीहरू आउँछ। भोलिपल्ट चाहिँ धुमधाम जात्रा लाग्छ हाम्रो यहाँ, पूजाआजा हुन्छ नारायणको चाहिँ।
जङ्गलभरि फुलेका रातो, गुलाबी र सेतो गुराँस, चराचुरुङ्गीको चिरबिर आवाज र शान्त वातावरणले यो क्षेत्रलाई फोटो फिचरका लागि उत्कृष्ट गन्तव्य बनाएको छ। विशेष गरी बिहान र साँझको समयमा सूर्यको किरणसँगै गुराँसको रङ झन आकर्षक देखिन्छ। काठमाडौँ उपत्यकाबाट तुलनात्मक रूपमा नजिकै रहेको यस स्थानमा पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ। छोटो दूरीमै फरक भूगोल, स्वच्छ हावा र प्राकृतिक सौन्दर्य अनुभव गर्न पाइने भएकाले यो क्षेत्र विकेन्ड डेस्टिनेसनका रूपमा समेत चिनिन थालेको छ। यति धेरै सम्भावना हुँदाहुँदै पनि यहाँको यात्रा भने सहज छैन। सडक पहुँच पूर्ण रूपमा व्यवस्थित छैन भने खानेपानी, शौचालय, विश्रामस्थल, सूचना बोर्ड जस्ता आधारभूत पूर्वाधारको अभाव देखिन्छ। यसले गर्दा पर्यटकले अपेक्षित सुविधा पाउन सकेका छैनन्।
प्राकृतिक सम्पदाले धनी यो क्षेत्रको संरक्षण र व्यवस्थापनमा स्थानीय तहको प्रयास अझै सीमित देखिन्छ। दिगो पर्यटन विकासका लागि स्पष्ट योजना, पूर्वाधार विस्तार र प्रभावकारी प्रचार प्रसार आवश्यक छ। स्थानीयवासी भने पर्यटन विकाससँगै रोजगारी र आय आर्जनका अवसर बढ्ने अपेक्षामा छन्।
कच्ची मोटर बाटोलाई ठाउँ ठाउँमा सुधार गर्दै ल्याएका छौँ। तथापि हामीलाई बाढीले गर्दा सोचे जतिको उपलब्धिजनक चाहिँ हुन सकेको छैन। तैपनि अहिलेसम्म गाडी आउन सक्ने गरी बनाउन खोजेका छौँ। र माथि प्रतीक्षालयहरू दुईवटा प्रतीक्षालय र मान्छेहरू धेरैजना चाहिँ त्यो पहाडको भिडबाट चाहिँ छेउतिर खसेर देहान्त पनि भएको अवस्थाले गर्दा त्यसलाई घेराबार लाउने काम भएको छ। र मन्दिरको वरिपरि पनि हजुरहरूले देखिहाल्नुभयो, केही ठाउँहरूमा चाहिँ ढुङ्गाहरू बिछ्याउने अरू कामहरू पनि हाम्रो भएको छ अहिले। र अहिले आउने आगामी दिनमा चाहिँ खानेपानीको कामहरू पनि केही रूपमा चाहिँ हाम्रो पाइपलाइन विस्तार कामहरू सकिसकेको छ भने यो जुन थोरै अहिले यो जुन विपद पछाडि चाहिँ केही ठाउँहरू बिग्रेकोले त्यो मर्मत गर्न बाँकी छ। र बिजुली बत्तीको हिसाबले अहिले बेथानचोक नारायणस्थानसम्मै बत्ती गएको छ।
बेथानचोकको मौसम परिवर्तन भइरहने जानकारी यहाँ पायौँ। पर्यटकहरूले यहाँ आउँदा विभिन्न असुविधा समेत भोग्नु भएको जानकारी मिल्यो। बाटोको प्रपर सुविधा नभएको, यहाँ बनाइएका मन्दिरका टुँडालहरू समेत पर्यटकहरूले आगोमा बाल्ने गरेको पाइएको छ। स्थानीय सरकारले पनि यहाँको पर्यटनको विकास र पूर्वाधार निर्माणमा थप योजना बनाएर अघि बढ्नु पर्यटकहरूले महसुस गरेको कुरा हो। कान्तिपुर समाचारका लागि पूजन दिताल र डिपी उपाध्यायका साथमा विनय ज्योति सापकोटा, बेथानचोक, काभ्रे।